स्वप्न सबैले देख्छन्। त्यसो त यो संसार नै स्वप्नको संसार हो। तर स्वप्नमा पनि शुभ अशुभ आदि फल दिने स्वप्नहरू हुन्छन्। अशुभ फल दिने दुस्वप्न र शुभ फल दिने सुस्वप्न यानि स्वप्न। आउनुहोस् आजको सामग्रीमा दुस्वप्न र सुस्वप्नको विषयमा र सपनाको फल सरल भाषा भन्नुपर्दा हामी समष्टिगत रूपमा विवरण गर्नेछौँ। कति बेला कस्तो सपना देख्दा के हुन्छ, सपना देख्ने समय अथवा रोग व्याधिले देखिने सपनाले के फल दिन्छ, स्वस्थ अवस्थामा देखिने सपनाले कस्तो फल दिन्छ, समग्रमा सपनाको फल हामी लिएर आएका छौँ। जय श्रीकृष्ण। म हुँ मदनराज। यहाँहरू भिडियो अन्तसम्म हेर्नुहोला, यहाँहरू सबैलाई लाभदायक यो आजको प्रसङ्ग छ, बहुतै महत्त्वपूर्ण छ। नाभिलाई छोडेर शरीरका अरू सबै अङ्गमा यदि तृण लता कुनै झारपात अथवा वृक्ष उम्रिएको त्यस्तो यदि सपना देख्नुभयो भने यो अशुभ सपना हो। म पहिला अशुभ सपनाहरू बताउँछु के के हुन्। मुण्डन गरेको देख्नु, नाङ्गो देख्नु अनि मैलो वस्त्र धारण गरेको देख्नु। वस्त्र भनेको लुगा लगाएको अथवा कोही त्यस्तो मैलो लुगा लगाएको अर्को व्यक्ति देख्दा अथवा आफैले पनि लगाएको देख्यो भने त्यो राम्रो हुँदैन, अशुभ सपना। जस्तै तेल लगाउनु हैन, किचड यानि फोहोर हिलोमा डुब्नु अथवा त्यो हिलोमा पर्नु, हिलो छ्यापिनु, गोबर लगाएर नुहाउनु अथवा जमिनमा तालिएको थोरै फोहोर पानी जस्तो त्यसमा नुहाएको देख्नु धमिलो पानीमा, अनि अग्लो ठाउँबाट खस्नु, झुला आदिमा चढ्नु, घोडालाई हिर्काउनु अथवा मार्नु, गधा, सुँगुर, बानर आदि ऊँट आदिमा चढेको देख्नु है। अनि त्यसै गरी माछा, तेल, खिचडी खाएको देख्नु, गाउनु, बजाउनु, नाच्नु, हाँस्नु, विभिन्न वीणा छोडेर अन्य विभिन्न बाजागाजाहरूलाई स्वीकार गर्नु, बजाउनु अथवा रिसिभ गर्नु है, ल्याउनु, घरमा ल्याउनु। त्यसै गरी छहरामा फोहोर पानीमा नुहाउनु, आफ्नी माताको पेटमा प्रवेश गरेको देख्नु, चितामा चढेको देख्नु है, इन्द्रधनु, सूर्य, चन्द्रमा, तारा खसेको देख्नु, देवता, ब्राह्मण, राजा, वैद्य आदि रिसाएको देख्नु, गुरुहरू रिसाएको देख्नु, कुमारी कन्यासँग अँगालोमा बेरिएको देख्नु, पुरुष जातिसँग सम्भोग गरेको देख्नु। कहिलेकाहीँ यस्तो सपना पनि देखिन्छ, नदेखिने कुरा होइन, सपना हो जस्तो पनि देखिन्छ। आफ्नै शरीरका अङ्गहरू पतन भएको देख्नु, उल्टी हुनु, रोगी भएको देख्नु हैन, फलफुलको हानि अथवा फलफुल सडे गलेको खसेको देख्नु है, झरेको देख्नु, नोक्सान भएको देख्नु, फुल पनि फल पनि, घर भत्किएको देख्नु, घरको सरसफाइ गरेको देख्नु, पिशाच आदि मांसाहारी जस्तै बाघ, स्याल, कुकुर, मांसाहारी जनावर, बानर र मनुष्यसँग क्रीडा गरेको देख्नु है। त्यसै गरी शत्रुबाट पराजित हुनु, युद्धमा हार्नु, कासाया वस्त्र अनि पहेँलो जस्तो वस्त्र लगाएको देख्नु, वस्त्रवाला मान्छे देख्नु अथवा वस्त्रवाली स्त्रीसँग क्रीडा गरेको देख्नु, तेल पिएको देख्नु अनि रातो फुल, रातो चन्दन लगाएको देख्नु अथवा लाउनु, यी आदि आदि धेरै दुस्वप्नहरू छन्। त्यस्ता दुस्वप्नहरू धेरै छन्। यी सबै स्वप्नहरू देख्यो भने अशुभ फल मिल्छ। म यहाँहरूलाई एउटा कुरा बीचमा जानकारी गराउँ। म यो मत्स्य पुराण अन्तर्गत रहेर यो कुराहरू यहाँहरूलाई बताउँदैछु। मत्स्य पुराणमा भएको स्वप्न फल, स्वप्नको शुभ अशुभ फल यहाँहरूलाई बताइरहेको छु। अब यस्ता यी अशुभ सपनाहरू देख्यो भने के गर्ने त, यसको निवारण देखि त हालियो भन्ने प्रसङ्ग हुन्छ। यदि यस्तो भयो भने देख्ने बित्तिकै के अरूलाई भनिदिनु कि फेरि पुनः सुतिहाल्नु, निदाउनु, अथवा त्यतिले पनि हुँदैन, त्यो एउटा सामान्य प्रक्रिया हो। त्यसपछि खाली स्नान गर्नु, तिलको हवन गर्नु, वासुदेव भगवान यानि परमात्मा श्री कृष्णको स्तुति गर्नु र गजेन्द्र मोक्षको कथा सुन्नु। यति गर्यो भने यी दो स्वप्नको जो अशुभ फल हो यसबाट निवारण पाउन सकिन्छ। अनि कुनै व्याधि, रोगी व्याधि, कुनै व्यक्ति रोगी व्याधि भएको, अशक्त भएको अवस्थामा देखेको स्वप्न छ भने त्यो जस्तो स्वप्न पनि शुभ भए पनि त्यसको खासै फल हुँदैन, अशुभ भए पनि खासै अशुभ फल त्यसको त्यति मान्ने हुँदैन। अब कति बेला देखेको सपनाले कस्तो फल दिन्छ भन्ने हुन्छ। जस्तै रात्रिको पहिलो प्रहर यानि 12 बजेभन्दा पछि।
समयलाई लिएर पहिलो प्रहर साँझतिरै, अब चार प्रहरको रात्रि, चार प्रहरको दिन हुन्छ। पहिलो प्रहर भनेको राति लगभग भनौँ न साँझको बेला, भर्खर भर्खर सुत्ने बेला पहिलोपटक देखेको सपना छ भने त्यो एक वर्षभित्र फल दिन्छ। दोस्रो प्रहरमा देखेको सपना छ भने त्यसले 6 महिनाभित्र फल दिन्छ। अनि तेस्रो प्रहरमा देखेको सपना छ भने त्यसले 3 महिनाभित्र फल दिन्छ। अनि चौथो प्रहरमा देखेको सपना छ भने त्यसले 1 महिनाभित्र फल दिन्छ। अझ सूर्योदय हुने बित्तिकै त्यो बेलासम्म पनि व्यक्ति सुतेको छ, सूर्योदय हुने बेलामा यदि यो सपना देखेको छ भने त्यसले तुरन्त 10 दिनभित्र फल दिने हुन्छ। अब मैले यहाँहरूलाई अशुभ सपनाहरूको, दुःस्वप्नहरूको बारेमा वर्णन गरेँ। अब जुन जुन वस्तुहरू, जुन जुन स्वप्न दुःस्वप्नको विषयमा यहाँहरूले जान्नुभयो, अहिले मैले यहाँहरूलाई बताएँ हो, त्यसको ठ्याक्कै विपरीत देख्नु शुभ हो। अब यति हुँदा पनि म यहाँहरूलाई शुभ फलको केही केही जानकारी अरू गर्छु। जस्तै पर्वत भयो, राजमहल भयो, हात्ती, घोडा, गोरु वृषभमा आरोहण गरेको देख्नु यो शुभ फल मानिन्छ, त्यो त राज्य प्राप्ति नै मानिन्छ। अनि श्वेत फुलहरू, श्वेत वस्त्रहरू, हैन, सूर्य चन्द्रमा ताराहरूलाई समात्नु अथवा युद्धमा विजय, जुवामा विजय, हैन, खेलमा विजय भएको देख्नु, काँचो माछा मासु खिर खाएको देखिनु, हैन, रगत पिएको देख्नु, मदिरा आदि पिएको देख्नु, दुध पिएको देख्नु, हैन, त्यसै गरी सफा आकाश देख्नु, निलो आकाश, गाई भैँसी बाघ हाथिनी जति पनि छन् स्त्री जाति जनावर, उनीहरूलाई मुखबाट दोहिएको देख्नु, हैन, अनि गुरु ब्राह्मण राजा वैद्यहरू छन् नि सन्यासीहरू, उहाँहरूलाई प्रसन्नता मुद्रामा देख्नु, खुसी भएको देख्नु, जस्तै गाईको सिङबाट बगेको वा चन्द्रमाबाट झरेको पानीले नुहाएको देख्नु, यो त राज्य प्राप्ति, डाइरेक्ट राज्य पाउने कुराहरू मानिन्छ, यसको राज्याभिषेकै हुन्छ त्यसको भन्छ। अनि राज्याभिषेक भएको देख्नु, शिर काटिएको देख्नु, मृत्यु भएको देख्नु, आगो जलेको अग्नि प्रज्वलित देख्नु, हैन, या घरमै आग लागेर आगलागी भएको देख्नु, राज्य चिन्हको प्राप्ति, वीणा, अरू बाजा त वर्जित मानिन्छन् तर वीणा, मैले दुःस्वप्नको वर्णन गर्दै गर्दै हामीलाई बताएँ, वीणा बाहेक अरू बाजा बजाएको देख्नु अशुभ हो, तर वीणा देख्नु भनेको अथवा वीणा बजाइएको सुन्नु, अनि पानीमा सफा पानीमा तैरिएको देख्नु, दुर्गम स्थानहरू पार गरेको देख्नु, हैन, घरमा हाथिनी घोडी तथा गाई, हैन, स्त्री जाति जनावरहरू बच्चा देख्नु, यिनीहरू जनावरको स्त्री बच्चा र जनावरसहित देख्नु, घोडामा सवार भएको देख्नु, हैन, यी स्वप्नहरू सुस्वप्न हुन्, असाध्यै शुभदायक स्वप्न हुन्। त्यस्तै सुन्दरी स्त्रीको प्राप्ति भएको देख्नु, आलिङ्गन गरेको देख्नु, हैन, जन्जिरद्वारा बाँधिएको देख्नु अथवा कोही आफू अथवा सामनेवाला। त्यस्तै मलको लेपन, मल भनेको विष्ठा गुहु, है, दिशा लागेको अथवा कुल्चेको देख्नु, हैन, जीवित राजा तथा मित्रको दर्शन गर्नु, देवताको दर्शन हुनु, हैन, निर्मल एकदम सफा पानी देख्नु, यी आदि स्वप्नहरू सुस्वप्न हुन्। यी स्वप्नहरू एकदमै शुभ फल दिने हुन्छ। तर सूर्योदय हुनुको आसपासमै, हुनुभन्दा पहिले अथवा चौथो प्रहर जो हुन्छ नि, भनेको उज्यालो हुनुभन्दा पहिले अथवा सूर्योदयको आसपासमै सपनाहरू देख्यो भने तुरन्त फल दिन्छ। मोटामोटी रूपमा स्वप्नको फल त मैले बताएँ, हुन त यसको धेरै व्याख्याहरू पनि छ। आवश्यक अझै परेको खण्डमा यहाँहरूले प्रश्न गर्नुहोला कमेन्ट बक्समा, हामी त्यसको विषयमा पुनः अर्को भिडियो सामग्री पनि बनाउन सकिनेछ। मत्स्य पुराण अन्तर्गत रहेर मत्स्य पुराणमा उल्लेखित भएको कुरा अनुसार, हुन त यो अन्य पुराणहरूमा पनि यी विषयहरू छन्, यसको ठुलो विधान पनि छ, तर मान्छेको जीवनमा प्रत्येक एकदम सहज रूपमा सरल रूपमा सबैलाई काम लाग्ने विषय यति नै हो। मैले यो सामग्री बनाएँ, यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया पनि दिनुहोला। आउनुहोस् अर्को प्रसङ्गमा पुनः उपस्थित हुनेछौँ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।